वासुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। सातौं अध्याय। जसलाई हजुरले सर्वश्रेष्ठ योगी मान्नुहुन्छ, के म पनि त्यस्तो हुन सक्दछु? अवश्य नै हुन सक्दछौ। कसरी? भगवान भन्नुहुन्छ, हे पार्थ, तिमी ममा नै आसक्त मनवाला तथा मेरै आश्रम लिएर मेरै भजन गर्दै निसन्देह मेरो समग्र रूपलाई जान्न सक्नेछौ। तिमीले मेरो समग्र रूपलाई जसरी जान्नेछौ त्यो मबाट सुन। त्यस समग्र रूपलाई जान्नका निमित्त म तिमीलाई विज्ञान सहितको ज्ञान सम्पूर्णता साथ भन्नेछु, जसलाई जानेर तिम्रा निम्ति यस मनुष्य लोकमा फेरि अरू जान्नुपर्ने केही पनि बाँकी रहने छैन। जब यस्तो कुरा छ भने सारा मनुष्यहरूले हजुरको समग्र रूपलाई किन जान्न चाहँदैनन्? यसतर्फ स्वतः प्रकृति धेरै कम्ती मानिसहरूको छ। हजारौं मानिसमध्ये कुनै एकले आफ्नो कल्याणका लागि यत्न गर्दछ। ती यत्न गर्नेवाला सिद्धहरूमध्ये पनि कुनै एकजनाले मेरो समग्र रूपलाई तत्त्वले जान्दछन्। हजुरको त्यो समग्र रूप भनेको के हो? हे महाबाहो, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि तथा अहंकार यी आठ प्रकारले मेद भएको मेरो अपरा प्रकृति छ। यसदेखि सर्वथा भिन्न मेरो जीवारूप परा प्रकृति छ, जसले यस संसारलाई धारण गरिराखेको छ। यी अपरा तथा परा दुवै प्रकृतिका संयोगले नै सम्पूर्ण प्राणीहरू उत्पन्न हुन्छन्। उनीहरूको पनि कारण के हो भगवान? म नै सम्पूर्ण संसारको मूल कारण हुँ, किनभने संसार मबाटै उत्पन्न हुन्छ तथा ममा नै लीन हुन पुग्छ। हे धनञ्जय, मदेखि बाहेक यस संसारको दोस्रो कुनै किञ्चिन मात्र पनि कारण छैन। जसरी सुताद्वारा तयार गरिएको मणिहरू सुताकै धागोमा उनिएपछि त्यस मालामा सारा सुता नै सुता हुन्छ, त्यसरी नै सम्पूर्ण संसारमा म नै म छु। तर मैले यस कुरालाई कसरी बुझ्ने भगवान? हे कुन्ती नन्दन, जलमा रसमय हुँ, सूर्य र चन्द्रमामा प्रकाशमय हुँ, सम्पूर्ण वेदहरूमा प्रणवमय हुँ, आकाशमा शब्दमय छु, मनुष्यहरूमा पुरुषार्थमय छु, पृथ्वीमा गन्धमय हुँ, अग्निमा तेज मेरै हो, सम्पूर्ण प्राणीहरूमा जीवनी शक्ति मेरै हो तथा तपस्वीहरूमा तपमय हुँ। हे पार्थ, सम्पूर्ण प्राणीहरूको अनादि बीज मलाई नै जान। बुद्धिमानहरूमध्येको बुद्धि तथा तेजस्वी पुरुषहरूको तेजमय हुँ। हे भरतवंशीमा श्रेष्ठ अर्जुन, बलवानहरूमा कामना तथा अशक्तिदेखि रहित बलमय हुँ, मनुष्यहरूमा धर्मले युक्त काममय हुँ। अरू धेरै के भनिरहँ, जति पनि सात्विक, राजस तथा तामस भाव छन् ती सबै मबाट नै हुन्छन् भन्ने बुझ। तर पनि म तिनीहरूमा र तिनीहरू ममा छैनन्, अर्थात् म तिनदेखि सर्वथा अतीत निर्लिप्त छु। यदि यस्तो कुरा हो भने ती सबैले हजुरलाई यस्तो किन जान्दैनन्? तिनीहरू सत्व, रज तथा तम यी तिनै गुणहरूद्वारा मोहित रहन्छन्, अर्थात् संसारमा नै रचे पचेका हुन्छन्। यसै कारणले तिनीहरू यी तिनै गुणदेखि अति र अविनाशी मलाई जान्दैनन्। अनि हजुरलाई को को जान्दछन्? मेरो यस तिनै गुणले युक्त भएको मायालाई पार गर्नु ज्यादै नै कठिन छ। त्यसो हुँदा जुन यस मायादेखि विमुख भएर केवल मेरै शरण हुन जान्छन्, तिनीहरू चाहिँ मेरा कृपाले यस मायाबाट पार हुन्छन्, अर्थात् मलाई जान्न लाग्दछन्। जब यस्तै कुरा हो भने अनि फेरि सबैजना हजुरको शरणागत किन हुँदैनन्? जुन आसुर भावको आश्रय लिनेवाला छन् तथा मायाद्वारा जसको ज्ञान छोपिएको छ, त्यस्ता मनुष्यहरूमध्येका महान नीच तथा पाप कर्म गर्ने मूढ मनुष्यहरू मेरा शरणागत हुँदैनन्। अनि हजुरको शरणागत को चाहिँ हुन्छन् प्रभु? हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, अर्थार्थी, आर्त, जिज्ञासु तथा ज्ञानी यी चार प्रकारका सुकृती भक्तहरूले मेरो भजन गर्दछन्, अर्थात् मेरो शरण लिन्छन्। यी चारै थरीका भक्तमध्ये श्रेष्ठ चाहिँ कुन हो प्रभु? यी चारै थरीका भक्तहरूमध्ये अनन्य भक्ति भएको ज्ञानी भक्त चाहिँ श्रेष्ठ हो, किनभने त्यो चाहिँ निरन्तर ममा नै लागेको रहन्छ। त्यसैले म त्यसलाई र त्यो मलाई ज्यादै प्यारो छ। के अरू थरीका भक्त श्रेष्ठ होइनन् त? ती सबै नै उदार छन्, श्रेष्ठ छन्। अनि प्रभु, भक्तमा चाहिँ के विशेषता भयो?
प्रेमी भक्त त मेरो आत्मा नै हो, यस्तो मेरो मत छ, किनभने जुनभन्दा श्रेष्ठ कुनै दोस्रो गति छैन, यस्तो ममा नै त्यो लागेको छ तथा ममा नै दृढ आस्थावान छ। तात्पर्य के भने अर्थार्थीमा धनको पनि इच्छा छ, आर्तमा दुःख दूर गराउने पनि इच्छा छ तथा जिज्ञासुमा तत्त्व जान्ने पनि इच्छा छ, तर ज्ञानीमा चाहिँ कुनै प्रकारको पनि इच्छा छैन। ज्ञानी अर्थात् प्रेमी भक्तको यत्रो महिमा किन छ भगवान? धेरै नै जन्महरूको अन्तिम र मनुष्य जन्ममा मेरो शरणागत भएर जुन भगवानले सबै थोक वासुदेव नै हुन् यस्तो जसले अनुभव गर्दछ त्यस्तो महात्मा संसारमा अत्यन्त दुर्लभ छ। यस्तो प्रेमी भक्त हुन नसक्नुमा कारण के हो? किसिम किसिमका कामनाहरूका कारणले जुन साधकहरूको सबै थोक वासुदेव नै हुन् यस्तो ज्ञान छोपिन गएको छ, त्यस्ता तिनीहरू आफ्ना स्वभावका परवश भएका मनुष्यहरूको मेरो शरण नपरेर कामना पूर्तिका अनेकौं उपाय र नियमहरू धारण गर्दा गर्दै पनि अन्य देवताहरूको उपासनामा लाग्छन्। ती अन्य देवताहरूतर्फ लाग्नेहरूलाई हजुरले आफूतर्फ किन तान्नुहुन्न? म मनुष्यहरूलाई मैले नै दिएको स्वतन्त्रता खोज्दिनँ। प्रत्युत जुन मानिसहरू जुन जुन देवताको पूजन गर्दछन् त्यस त्यस देवताप्रति म तिनको श्रद्धा अझै दृढ गरिदिन्छु र त्यसले श्रद्धायुक्त भएर साकाम भावले त्यही देवताको उपासना गर्दछ। तर बाबु, एउटा विचित्र कुरो के हो भने तिनीहरूलाई त्यस उपासनाबाट जे जो फल मिल्दछ त्यो चाहिँ मद्वारा विधान गरिए अनुसार नै मिल्दछ। तर सकाम भावपूर्वक देवताहरूको उपासना गर्नाको कारणले ती अल्पबुद्धिवाला मानिसहरूलाई अन्त हुने अर्थात् उत्पन्न र नष्ट हुने भएको फल नै प्राप्त हुन्छ, मलाई प्राप्त गर्दैनन्। देवताहरूको पूजन गर्नेवालाहरू बढी भन्दा बढी देवताहरूका लोकहरूमा जान सक्दछन्, तर मेरा भक्तहरूले चाहिँ मलाई नै प्राप्त गर्दछन्। जब हजुरका भक्तहरू हजुरलाई नै प्राप्त हुन्छन् अनि सबैजना हजुरका नै भक्त किन हुँदैनन्? बाबु, बुद्धिहीन मनुष्यहरू मेरो सर्वश्रेष्ठ अविनाशी परमभावलाई नजान्दै म अव्यक्त परमात्मालाई पनि जन्मने मर्नेवाला मानिस सरह मान्दछन् अनि तिनीहरू कसरी मेरो भक्त हुन सक्दछन्? तिनीहरूले हजुरको परम भावलाई जान्दैनन् भने नजानिरहुन्, तर हजुर तिनको सामुन्ने आफ्नो वास्तविक स्वरूपबाट प्रकट किन हुनुहुन्न? होइन बाबु, जब ती मूढ मानिसहरू मलाई अजन्मा र अविनाशी नै मान्दैनन् अनि योगमायाले राम्ररी ढाकिएको म तिनीहरूका सामुन्ने आफ्नो असली रूपबाट प्रकट हुन्न। के त्यस योगमायाको पर्दा हजुरको सामुन्ने रहँदैन? रहँदैन अर्जुन। म त भूत, भविष्य तथा वर्तमानमा हुने भएका सम्पूर्ण प्राणीहरूलाई जान्दछु, तर मायाले मोहित भएका ती जीवहरू मलाई जान्दैनन्। हजुरलाई जान्न नसक्नुमा मुख्य कारण के छ? हे भरतवंशी अर्जुन, मलाई जान्न नसक्नुको मुख्य कारण हो राग तथा त्यस द्वन्द्व उत्पन्न हुने भएको द्वन्द्व मोह। हे परमतप, यसै द्वन्द्व मोहबाट मोहित हुन गएका सम्पूर्ण प्राणीहरू संसारमा जन्म मरणलाई प्राप्त भइ नै रहन्छन्। के ती सबै नै द्वन्द्व मोहबाट मोहित रहन्छन्? जुन पुण्यकर्म मनुष्यहरूका सारा पाप नष्ट हुन गएका छन् ती द्वन्द्व मोहदेखि रहित हुन जान्छन् तथा दृढव्रती भएर मेरा भजनमा लाग्दछन्। दृढव्रती भएर हजुरको भजनमा लाग्नाले के हुन जान्छ? जुन जरा मरण आदि दुःखहरूबाट मुक्ति पाउनका निम्ति केवल मेरै आश्रय लिएर यत्न गर्दछन् तिनीहरूलाई त्यस ब्रह्मलाई, सम्पूर्ण अध्यात्मलाई तथा सम्पूर्ण कर्मलाई जान्दछन् तथा तिनीहरू अधिभूत, अधिदैव तथा अभिज्ञका सहित मलाई अर्थात् मेरो समग्र रूपलाई जानिहाल्छन्। यति मात्र होइन, तिनी अनन्य भक्तहरूले अन्तकालमा मलाई नै प्राप्त हुन जान्छन्। सातौं अध्याय समाप्त।